नेपाल भ्रमण वर्ष 2020लाई प्रवर्धन गर्ने उद्देश्यले सुन्दरीजल स्थित स्यालमती खोलाको झरनामा पाँचौं राष्ट्रिय क्यानोनिङ महोत्सव गरिएको छ। नेपाल पर्यटन बोर्डको सहयोगमा नेपाल क्यानोनिङ एसोसिएसनले महोत्सव आयोजना गरेको हो। क्यानोनिङ डोरीको सहायताले पानीको छाँगामा चिप्लिएर झुन्डिँदै माथिबाट तल झरनासँगै झर्दै खेलिने एक साहसिक खेल हो। यसका लागि झरनाको शिरमा अङ्कुश अडाइन्छ, त्यसमा डोरी अड्काइन्छ। गाइडको निर्देशनमा त्यही डोरी समातेर पानीमा रुच्दै तल झरिन्छ। क्यानोनिङ महोत्सवमा सहभागी 100 जना मध्ये 65 जनाले क्यानोनिङको अनुभव लिएका छन्। नेपालका विभिन्न स्थानमा क्यानोनिङको विकास प्रवर्धन गर्ने उद्देश्यले सन् 2008देखि महोत्सव आयोजना हुँदै आएको छ।
नमस्ते, म भक्तबहादुर विश्वकर्मा। आज हामी नेपाल क्यानोनिङ एसोसिएसनबाट जाँदैछौँ। फिफ्थमा हामी क्यानोनिङ गर्दै सुन्दर जलमा छौँ अहिले। आज चाहिँ निकै नै रमाइलो भइरहेको छ।
आज चाहिँ हाम्रो पाँचौँ राष्ट्रिय क्यानोइङ फेस्टिभल यहाँ सुन्दरीजलमा भइरहेको छ। म पनि थोरै यसो मजा लिनको लागि माथि जान लागेको छु। अलिअलि डर लागिरहेछ, तर गर्छु भन्ने चाहिँ एकदम लागिरहेछ।
नेपाल क्यानोनिङ एसोसिएसनले नेपालका करिब 4 दर्जन झरनामा क्यानोनिङको सम्भाव्यता अध्ययन गरिसकेको छ। काठमाडौँको सुन्दरीजल, नुवाकोटको ककनी, कास्कीको लोवाङ र घलेन, सिन्धुपाल्चोकको जम्बू, काभ्रे, हाँडी, गलुङ र फयाङलुङ झरना तथा धनकुटाको नमस्ते झरनामा व्यावसायिक रूपमा क्यानोनिङ गराइन्छ। त्यसबाहेक स्याङ्जा, मनाङ, धादिङ, ओखलढुङ्गा र पर्वतका केही झरनामा क्यानोनिङ हुन्छ।
आज चाहिँ निकै नै रमाइलो भइरहेको छ।
नेपालमा वार्षिक करिब 10,000ले नेपालका झरनामा क्यानोनिङ गर्ने गर्छन्। तीमध्ये 1,000को सङ्ख्यामा विदेशी हुन्छन्। नेपालमा झन्डै 50 जना क्यानोनिङ गाइड रहेका छन्।